जनताभन्दा माथि सरकार होइन है। फेरि तपाईँ पनि नेपाली नागरिक हुनुहुन्छ।
भोलिका मितिदेखि हाम्रो काम यहाँ भएन भने हामी यो बाटो बन्द गराउँछौँ, गराउँछौँ, गराउँछौँ।
यो टोटल कतिको बजेट हो यो?
हजुर, यो चाहिँ 16 मिलियन डलर।
विकास त भइरहेको छ, तर विकासको जिम्मेवारी पाएका जनप्रतिनिधिलाई नै थाहा छैन कति लाइनको रोड हो र कसरी बनिरहेको छ। हो,
थाहा छ र पनि यहाँ चाहिँ अलिकति मैले 2-4 दिन अगाडि के सुनिरहेको थिएँ भनेदेखि
फुटाइसकेपछि, भत्काइसकेपछि र क्षति पुर्याइसकेपछि अहिले गर्दिनँ भन्न पाइन्छ?
गाडी उहाँको माग हो यो 6 लाइनको बाटोको हो, 6 लाइनको बाटो चाहियो भनेर उनीहरूको भनाइअनुसार
नै फरक परिरहेछ सर। सडक विकासको काम हो यो, सडक विकासका चाहिँ सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूको काम हो यो, हाम्रो चाहिँ होइन भनेर अघि तपाईँले बोलिसकेको कुरा फेरि तपाईँले अहिले यहीँ तपाईँले चाहिँ बोली फेरिरहनु भएको छ। यो गाडीहरू रोकिनेको मेन उद्देश्य भनेको मौली बजारलाई हिजोको दिनमा 6 लेनको सडकको चाहिँ योजना बनाएर
तपाईँ आफ्नै छातीमा हात राखेर भन्नुहोस्, यो मार्ग तपाईँको कम्पनीको हो कि होइन?
यो मलाई कसरी थाहा हुन्छ अब?
जसरी एबिसी स्थानीयलाई थाहा छ भने तपाईँलाई थाहा छैन?
होइन, यो मलाई थाहा छैन अहिले।
दर्शकबिन, यति बेला हामी सप्तरी जिल्लामा छौँ र सप्तरी जिल्लाको यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत जुन चाइनिज प्रोजेक्ट कमलादेखि कञ्चनपुरसम्मको जुन सडक विस्तार भइरहेको छ, सडक बनाउने काम भइरहेको छ, यो मोहलीमा चाहिँ चाइनिज प्रोजेक्टको यो ट्रकहरू यसरी रोकिएको छ स्थानीयद्वारा। स्थानीयहरूको माग रहेको छ, हामीलाई सडक भत्काउने बेलामा 6 लाइन भनेर हाम्रो घरहरू सडकहरू भत्काइएको थियो, तर अहिले यहाँ चाइनिज ठेकेदारहरूले हामीलाई ठग्ने काम गरेका छन्। अहिले कागजमा 4 लाइनको रोड छ। स्थानीयद्वारा चाइनिज प्रोजेक्टको गाडीहरूलाई नियन्त्रणमा लिएको छ। यहाँका स्थानीय प्रहरी पनि आइपुगेको छ। प्रोजेक्टका सम्बन्धित मान्छेहरू र स्थानीयहरूको कुरा हामी सुन्न गइरहेका छौँ। मलाई यो बताउनुहोस्, यो गाडीहरू किन रोकिएको हो, समस्या के हो?
यो ठाउँमा हामीलाई 6 लेनको बाटोको तपाईँहरूले तयार गरिदिनुहोस् भनेर हामीले बारम्बार आग्रह गर्दा हामीलाई योभन्दा अघिल्लो पटक यहाँ आएर कसैको नाम नलिउँ, यहाँ आएर हामीलाई के गुलियो चक्लेट खुवाइयो भने तपाईँहरूको यो बाटो हामी 6 लेनको बनाइदिन्छौँ, तपाईँहरू कन्फर्म हुनुहोस्, तपाईँले बाटो बनाउन जाने बाटो बनाउने क्रममा तपाईँले रोक छेकथुन नगर्नुहोस् भनेर हामीसँग आग्रह गरेको हुनाले हामी त्यही अनुरूप हामीले त मिति त बिर्स्यौँ, लगभग 1 महिना हुन लाग्यो।
कसले आग्रह गरेको थियो? होइन, आग्रह कोसँग तपाईँहरूको?
हामी यो प्रोजेक्टको सायद दुईजना इन्जिनियर चिफहरू आउनु भएको थियो, नाम
उहाँले भनेको कुरा सही हो सर?
मैले चाहिँ के भनेको थिएँ भने यहाँनिर होइन 5 लेनको बाटो छ है, 5 लेनको बाटो छ भनेर भनेको हो होइन। अब त्यसमा उहाँले चाहिँ 6 लेन भनेर भन्नुभयो, एउटा निवेदन पनि ल्याएर दिनुभएको छ जुन चाहिँ प्रक्रियामा गएको छ।
अनि नाला सम्बन्धी
अनि नालाको पनि कुरा छ
नालाको त्यतिखेर कुरो भएको थिएन।
हो, उहाँले भनेको सही हो।
होइन, नाला चाहिँ अब यो बनाउँदै जाँदा बनिहाल्ला भन्ने कुराले हामी पनि अन्यल भयौँ, त्यो कुरा भएको थिएन। अनि अहिले चाहिँ काम गर्न आउँदा नाला पनि छैन, 5 लेन पनि छैन भन्ने खालको यहाँ कुरा बुझिएपछि हामीले बाटो बन्द गरेका हौँ।
जतिखेर नेपाल सरकारले चाहिँ डिजाइन गर्ने बेला भएको थियो त्यतिखेर यसै गरी बजारको मास राखेर यहाँ के के चाहिन्छ, के के आवश्यकता छ भनेर उहाँहरूले बकाइदा लेखेर चाहिँ माइनेटिङ गरेर लानु भइरहेछ। त्यसपछि हामी के विश्वास थियौँ भने के अरे यो बजार मौली बजार चाहिँ 6 लाइन बन्छ भनेर। त्यसपछि अस्तिको चोटि के भयो भने त्यो
तपाईँले पनि थाहा थिएन कति लाइनको रोड हो?
6 लाइन भनेर ढुक्क छ नि, किनभने कतिचोटि यहाँ डिजाइन गर्न आउनु भइरहेछ अनि केन्द्रबाट आउनु भइरहेछ, इन्जिनियरहरू
हेर्नुहोस्, विकास त भइरहेको छ, तर विकासको जिम्मेवारी पाएका जनप्रतिनिधिलाई नै थाहा छैन कति लाइनको रोड हो र कसरी बनिरहेको छ। हो,
थाहा छ र पनि यहाँ चाहिँ अलिकति मैले 2-4 दिन अगाडि के सुनिरहेको थिएँ भनेदेखि मैले सुनेको कुरा चाहिँ यहाँ बिचमा चाहिँ मौली बजारलाई पछाडि पारिँदैछ, पैसा खाएका छन्, यहाँ काम 4 लाइनको मात्रै हुँदैछ भन्ने मैले सुने, तर मलाई विश्वास लागेन। किन विश्वास लागेन भने नेपाल सरकारले नै पठाएको थियो चाहिँ यहाँ के अरे 6 लाइनको सर्वे गर्न पठाएको थियो, अनि डिजाइन गर्ने बेला पनि पठाएको थियो। म एकदम विश्वास थिएँ, अनि त्यसले गर्दा अहिले पनि मलाई छैन भनेको चाहिँ विश्वास छैन।
मात्र चाइनिज कन्स्ट्रक्सनको गाडी रोकेका छौँ। भोलिबाट हाम्रो अल नेपालको गाडी जुन यो राजमार्गमा चलिन्छ त्यो सबै रोकिन्छ।
सम्बन्धित निकायको ध्यानाकर्षण नभएको खण्डमा यदि चाहिँ मौलीका जनताहरूलाई हेला गरिन्छ, यहाँका जनताहरूलाई चाहिँ जनता गनिँदैन, यहाँका जनताहरूको चाहिँ हक अधिकारमाथि चाहिँ हनन हुन खोज्छ। हामी यहाँका जनताले सहर्ष यहाँनिर 6 लेन बाटोको लागि चाहिँ जमिन दिएका छौँ, छोडेका छौँ र यदि त्यो हुनबाट चाहिँ हामीलाई वञ्चित गराइन्छ भने हामी कडाभन्दा कडा सङ्घर्ष गर्न पनि तयार छौँ। मौली बजारका बासिन्दा, सम्पूर्ण मौली बजारका बासिन्दा रोडमा निस्केर प्रदर्शनमा जान्छन्।
उहाँहरूले के गर्नुभयो, बजार पहिला तोडफोड गर्नुभयो आफ्नो प्लानले।
अनि हाम्रो भिजन के भयो, अब विकास हुने बेलामा टुटफुट हुन्छ, सामान्य कुरा हो। एक्जिस्टिङ नाला थियो, बजारको पानीहरू अव्यवस्थित पार्नुभयो। अनि बिचमा म आफै पहल गरेर उहाँहरूलाई बोलाउनु भयो। उहाँको दुई तिनजना साथीहरू आउनुभयो, एउटा मनोज भन्ने भाइ आउनुभयो। उहाँले के भन्नुभयो हामीलाई, ल ठिक छ, तपाईँहरूको जुन अव्यवस्थित नाला छ हामी त्यसलाई व्यवस्थित गर्छौँ। मैले उहाँसँग मापदण्ड माने के छ, प्रक्रिया के छ, 6 लेन 4 लेन विथ नाला विदाउट नाला, विभिन्न कुरा गर्दाखेरि अनि ठिक छ, प्रक्रियामा तपाईँहरूको 6 लेन छैन, तर 6 लेन प्रक्रियामा पठाइदिनु भएको छ, नाला छ एक्जिस्टिङ तपाईँहरूको ठोस नाला छ, प्रिकास्ट नाला छ, त्यो बन्न टाइम लाग्छ, तबसम्मको लागि हामी आफ्नो पहलमा यसरी खनाइदिनु भयो दुर्गन्ध पानीलाई। पछि अहिले फेरि 2-3 दिनदेखि काम बन्द गर्नुभयो उहाँहरूले। आज हामी आफैमा फेरि यहाँ रोकियो, रोकेपछि उहाँहरूले के भन्नुभयो र अहिले हेर्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको ड्रेन त छँदै छैन, 6 लेन पनि छैन, 5 लाइन चाहिँ छ। तर हाम्रो माग, हामी सबैको माग भनेको नाला सहितको 6 लेन हुनैपर्छ, ड्रेन छैन।
ड्रेन छैन? उहाँले भन्नुहुन्छ यदि 6 लाइनको थिएन भने किन 6 लाइनको भत्काउनु भयो? प्रश्नको जवाफ दिनुहोस्।
होइन, यहाँ सुन्नुहोस् न, अब होइन, अब तपाईँको जुन हाम्रो डिजाइन ड्रोइङमा हुन्छ नि त्यो अनुसारले बन्ने हो।
उहाँले बोलाउनु भयो होइन, एक उहाँले भन्नुभयो मलाई यहाँको बारेमा खासै जानकारी छैन होइन, मेरो अन्डरमा एउटा इन्जिनियर काम गर्छ समथिङ के यादव भनेर हो। अस्ति उहाँ आउनुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो, पिताम्बर विश्वेश्वर समथिङ के यादव हो। सर्भिस लेन छ अरे, 6 लेन बाटो हो यहाँ, सर्भिस लेन हाल्छौँ हामी भनेर अस्ति भन्नुभएको हो उहाँले। अनि आज आएर चाहिँ 4 लाइन मात्रै, उहाँ पनि हुनुहुन्थ्यो।
होइन, सर्भिस लेन छ भनेर भनेको हो एक लाइनमा होइन। यो के छ भने नि, होइन
एक लाइन होइन, एक लाइन होइन, 2 लाइनको छ सर्भिस लाइन।
हामीसँग तपाईँहरूले बोलेको भिडियो फुटेज नै छ रेकर्ड गरेको।
सर्भिस एक लाइन हुँदैन, भिडियो छ, भिडियो छ हामीसँग, कुरा क्लियर गरौँ होइन।
मैले भनेको नि टोटल यो
अस्ति तपाईँले नै भन्नुभएको हो कि मलाई खासै थाहा छैन, म मेरो एकजनालाई बोलाइरहेको छु भनेर इन्जिनियरलाई। स्कर्पियोमा आउनुभयो एकजना होइन, उहाँले भन्नुभयो कि यहाँ 6 लाइन बन्छ, 6 लाइन भनेको दुईवटा सर्भिस लेन हुन्छ भनेर।
हो
उहाँले भनेको सही हो।
अब सही गलत भन्दा पनि नि हामीसँग डिजाइन ड्रोइङ छ कि। अब मैले यो भने त्यो भनेरसँग लिनु दिनु केही पनि छैन क्या। यहाँ हाम्रो जुन
तर यहाँका स्थानीयले तपाईँको गाडी एकछिन, तपाईँ डिजाइनको कुरा गर्नुहुन्छ, तर जुन डिजाइन तपाईँले यहाँका स्थानीयले देखाउनु भएको थियो त्यो अनुसारले काम भएन भनेर स्थानीयले तपाईँको गाडी रोकेको हो, हो कि होइन?
डिजाइन अनुसारले काम भएन भनेर त होइन, होइन।
उहाँ आफै कन्फर्म हुनुहुन्न है, उहाँ आफै कन्फर्म हुनुहुन्न। उहाँहरूले लगाएको जुन मार्क छ बाटोको लागि चाहिँ जति लेभलसम्म हामीले लिनुपर्ने भनेर चाहिँ जुन मार्क छ त्यो हेर्नुहोस्, हामी देखाइदिन्छौँ तपाईँहरूलाई कहाँसम्म उहाँहरूले मार्क लाउनु भएको छ र कतिसम्म उहाँहरूले फुटाउनु भयो र फुटाइसकेपछि भत्काइसकेपछि र क्षति पुर्याइसकेपछि अहिले गर्दिनँ भन्न पाइन्छ? बोली नै फरक परिरहेछ सर।
क्रिया त
तपाईँले यातायात व्यवस्था सडक विकासको काम हो यो, सडक विकासका चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूको काम हो यो, हाम्रो चाहिँ होइन भनेर अघि तपाईँले बोलिसकेको कुरा फेरि तपाईँले अहिले यहीँ यति अहिले यहीँ तपाईँले चाहिँ बोली फेरिरहनु भएको छ।
के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले तपाईँले सर ल ठिक छ, हामी जुन ठाउँमा के अरे उहाँले जुन ठाउँमा हामीले डेलिगेसन जानुपर्ने हो, जहाँ हामीले प्रक्रिया पुर्याउन जानुपर्ने हो, जहाँ हामीले पत्र लिएर जानुपर्ने हो, हामी स्पोर्टबाट हामी यहाँ जान्छौँ त्यहाँ भन्दाखेरि, तर तपाईँले यहाँ जुन तपाईँको चाहिँ जुन ठाउँबाट काम गरिराख्नु भएको छ त्यहाँबाट तपाईँले चाहिँ लिखित तपाईँले सिफारिस गर्नुपर्छ, ताकि यहाँको जनताले चाहिँ हामीलाई काम गर्न अवरोध गरिरहेछन् होइन, र हामीलाई काम गर्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको समस्या समाधान गर्न चाहिँ उपयुक्त छ, हामीले पनि त्यहाँ गएर स्थलगत निरीक्षण गरेका छौँ भन्ने तरिकाले चाहिँ तपाईँले चाहिँ सिफारिस गरिदिनु भन्दाखेरि उहाँलाई गर्न मिल्दैन भन्ने खालको कुरा गर्नुभयो अघि भर्खरै। एउटा कुरो
रिक्वेस्ट गर्ने यहाँबाट हो क्या।
होइन, उहाँले अघि त्यही भन्नुहुन्थ्यो होइन, धेरै फरक परिरहेको छ।
धेरै फरक परिरहेको छ उहाँको।
अर्को कुरो कस्तो भन्दाखेरि चाहिँ यो मौली बजारमा अघि पनि भन्नुभयो नि, तपाईँको कन्सल्ट्यान्टले चाहिँ पहिले एउटा कन्सल्ट्यान्टले चाहिँ तपाईँको जुन चाहिँ डिपिआर गरेको थियो होइन, बिचमा हामी चाहिँ अहिले चाहिँ दोस्रो आयौँ, यहाँ चाहिँ फेरिएर आयौँ। जस्तै कि तपाईँको चाहिँ पहिले यहाँ जुन चाहिँ कन्सल्ट्यान्टले आएर चाहिँ तपाईँको चाहिँ सर्वे गरेको थियो, त्यो सर्वे गर्ने संस्थाले यहाँको स्थानीयवासीसँग चाहिँ बकाइदा बसेर चाहिँ यहाँ चाहिँ के के कुराको आवश्यकता थियो, 6 लाइनको बाटो, दुवैतिर ड्रेन चाहिन्छ भनेर चाहिँ यहाँको जनताले माग गरिसकेपछि जुन पहिलेको कन्सल्ट्यान्टले जुन यहाँबाट सर्वे गरेर रिपोर्टिङ लिएर चाहिँ गएको थियो, त्यो रातारात बिचैमा चाहिँ तपाईँको चाहिँ कहाँबाट तपाईँको त्यो फेरियो, एउटा फेरिने सम्भावना छ एउटा कुरो। र दोस्रो कुरो जुन तपाईँ सरकार र तपाईँको चाहिँ कन्ट्र्याक्टरको बिचको कुरा गर्नुभएको थियो नि, जनताभन्दा माथि सरकार होइन है, फेरि तपाईँ पनि नेपाली नागरिक हुनुहुन्छ, जनताभन्दा तपाईँको चाहिँ माथिल्लो तपाईँको चाहिँ सरकार होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ त तपाईँको चाहिँ हामीले आज हाम्रो बजारको चाहिँ उन्नतिको लागि, हाम्रो बजारको चाहिँ तपाईँको चाहिँ भविष्यको लागि आज हामीले सङ्घर्ष गरेनौँ भने भोलि हाम्रो सन्ततिले हामीलाई चाहिँ धिक्कार्नेछन्। त्यो भएको हिसाबले पनि तपाईँले यो कुरालाई चाहिँ सिरियसली लिनुपर्छ।
हामीलाई निवेदन उहाँहरूले दिए भनेर भन्नुहुन्छ भने हामी बजारको तर्फबाट हामी निवेदन उहाँहरूलाई दिन्छौँ। तर यो हाम्रो क्विक एन्ड फास्ट भोलिदेखि काम भएन भने प्लिज पत्रकार महोदय, भोलिदेखि हाम्रो बन्द हुन्छ काम। यहाँ हामी काम गर्न दिँदैनौँ, उहाँहरूको गाडी हिँड्नै दिँदैनौँ हामी यहाँ। यी बजारले दिँदैनन्, यी बजारका भाइहरूले। त्यो कुरा सम्झेर जानु होला पत्रकार महोदय। र उहाँ पनि र उहाँहरूको टिमको को को छ दो भाषे एक भाषे यहाँ हुनुहुन्छ होला, त्यो कुरो पनि उहाँहरूलाई बुझाइदिनु होला। भोलिका मितिदेखि हाम्रो काम यहाँ भएन भने, यो बाटो भएन र धुलो र प्रदूषित बढाइराखे भने हामी यो बाटो बन्द गराउँछौँ, गराउँछौँ, गराउँछौँ।
के भन्न चाहन्छु भने जहाँसम्म धुलो उड्ने काम छ यो चाहिँ के अरे कन्ट्र्याक्टरलाई भनेर पानी छ्याप्ने कामहरू हुन्छ होइन, पानी छ्याप्ने कामहरू हुन्छ। धुलोको लागि त पानीबाटै हो होइन, एउटा कुरोहरू हो। अब म त के अनुरोध गर्छु भने गाडी रोकेर काम बन्द
तर मैले यति बेर बोलिरहँदा मलाई एउटा कुरा के लाग्यो भने यहाँका स्थानीयलाई यहाँको कम्पनीहरूमाथि विश्वासै छैन जस्तो लाग्यो। हो, कहीँ कतै तपाईँहरूको
यहाँ कम्पनीभन्दा पनि यहाँ एउटा चाहिँ काम गर्ने कन्ट्र्याक्टर छन् होइन, अर्को चाहिँ परामर्शदाता भइहाल्यो होइन, म परामर्शदाताकोबाट भएँ होइन। र अब कोसँग चाहिँ भनेर तपाईँले विश्वास छैन भन्दा विश्वास त मान्नुपर्ने हुन्छ, किनभने हाम्रो ड्रोइङ अनुसारले नै काम गर्ने चाइनिजहरूले गर्छ र हामीले त्यसको निरीक्षण गर्छौँ।
तपाईँहरूलाई के भनेर स्थानीयलाई के भन्नुभएको थियो?
होइन, हामीले त अब जे छ हाम्रो आधारमा जे डिजाइनमा
आधार होइन, तपाईँहरूले 6 लाइन भन्नुभएको थियो हो कि होइन?
हामीले भनेको थिएनौँ सर, जे डिजाइनमा छ त्यही अनुसारले
उहाँहरूले भन्नुभएको छ, भन्नुभएको छैन के
यहाँ
हामीले भनेको।
हो
यसो हो कि यो सप्तरी जिल्लामा एउटा चिनिने ठाउँ मौली हो। बजारको आम्दानी स्रोतबाट हटिया ठेकालाई वरि आम्दानी सानोतिनो रकमबाट हामीले दुईवटा प्रतीक्षालय बनाएको थियो। यहाँ एउटा मन्दिर थियो, अनि त्यसपछि यहाँ होटलको अरू थियो।
त्यो छोडिदिनु। मलाई यति भन्नुहोस्, यहाँ उहाँहरूले के भन्नुभएको थिएन कति लाइनको रोड बन्छ?
अनि 82 भित्र उहाँहरू 81 आएर तोडफोड गरेर बजारलाई खाली गर्यो, किनभने यहाँको जनतालाई पनि थाहा थियो 82 भित्र रोड बन्छ, अब 4 लाइन 6 लाइनको रोड आउँदैछ, सबले इमान्दारीपूर्वकले खाली गरिदियो। खाली गरिसकेपछि अहिले हाम्रो बजारलाई चिनाउने ठाउँमा हाम्रो मौली बजारलाई अहिले न नालाको व्यवस्था छ न केही छ। हाम्रो पहिला नाला थियो, त्यो पनि पुरिदियो, तोडिदियो।
यो विवाद के को लागि हो? विवाद के को?
विवाद त्यही हो, अहिले भत्काएको 1 महिना 1.5 महिना जति भइसक्यो। आज गर्छ काम, भोलि सुरु गर्छ, वरिपरि गरिरहेछ। तर मौली बजारलाई फोकसमा राखेर यो बजार यत्रो 3000 मान्छेको बसोबास गरेको बजार यहाँ अहिले काम पटक्कै भएको छैन। हिलो हिलो भएर दिनहुँ एक्सिडेन्ट र दुर्घटना भइरहेछ।
विवाद कस्तो छ भने चाहिँ यो हाम्रो यहाँ मौली पुल सबभन्दा ठुलो मौली पुल छ। अब त्यसको यता चाहिँ 3 लाइन छ, त्यसको उता चाहिँ 2 लाइन छ, यो 5 लाइन छ। 5 लाइन भइसकेपछि यहाँ अगाडि नै अब 6 लाइन थियो कि के दिने कसो गर्ने भनेर विवाद थियो। योभन्दा अगाडि सीतापुरमा पनि त्यस्तै भएर एक दिन रोकेर पछि सम्झौता भएर जे छ त्यसलाई मानेर अब प्रोसेसमा नभएको कुराहरू त अब यो आज हामीले भनेर अधिकारी मैले भनेर तपाईँले भनेर हुने कुरा होइन नि त। यो त गभर्मेन्टको प्रोसेस छ, त्यो यहाँदेखि उता जाने उतादेखि उता जाने प्रोसेस नै आउने हो। अब उहाँहरूले चाहिँ आज हामी जाँदाखेरि चाहिँ अब यो गरिदिनु पर्यो, के छ अब यहाँ जे छ यसलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो भन्नुभएको छ।
यो टोटल कतिको बजेट हो यो सडक?
हजुर, यो चाहिँ 16 मिलियन डलर।
यहाँनिर 6 लेनसम्मको सडक बन्ने भनेर त्यहाँनिरको घिमिरे होटल अगाडिको चाहिँ त्यहाँनिरको चाहिँ भौतिक संरचना भत्काउँदै गर्दाखेरि त्यहाँबाट चाहिँ 50 मिटरभन्दा पनि चाहिँ थोरैको डिस्टेन्समा आउँदाखेरि
सर यो गाडी, यो अहिले यो गाडीहरू किन रोकियो यहाँ?
यो गाडीहरू रोकिनेको मेन उद्देश्य भनेको मौली बजारलाई हिजोको दिनमा 6 लेनको सडकको चाहिँ योजना बनाएर यहाँबाट चाहिँ डिपिआर गरेर यहाँका जनप्रतिनिधिहरूसँग यहाँका स्थानीयहरूसँग चाहिँ माइनोटिङ गरेर यहाँबाट निर्णय भएर माथि मन्त्रालयसम्म पुर्याएको छ। मन्त्रालयमा पनि चाहिँ कुरा गर्दाखेरि हो तपाईँहरूको ठाउँमा 6 लेनकै सडक छ, त्यहाँनिरको चाहिँ विकास कसैले रोक्न खोजिरहेको छ भन्ने कुरा आएको कारणले गर्दा यहाँको गाडी रोकेर यहाँका जनताहरूले हामीलाई विकास चाहिएको छ, हामी विकास विरोधी होइन, हामीलाई विकास चाहिएको छ, हामीलाई विकास गरिदिनुहोस् भनेर हामीले पहल गरिरहेछौँ।
गाडीहरू किन रोकिएको छ यहाँ?
यो गाडी उहाँहरूको माग हो, यो 6 लाइनको बाटोको हो। 6 लाइनको बाटो चाहियो भनेर अब उनीहरूको भनाइअनुसार कि हाम्रो 4 लाइनको बाटो हो, अस्ति चाहिँ 6 लाइन भनेर भत्काइदिएको हो, त्यो विषयमा चाहिँ गाडी रोकेको हो। चाइना कम्पनीको गाडी फेरि मात्रै रोकेको, अरू गाडी रोकेको।
त्यही त चाइना कम्पनीको गाडी रोकिएको छ, जुन ठेकेदार कम्पनी छ त्यसको गाडी मात्रै रोकिएको छ।
हजुर हो, त्यसको ठेकेदार
स्थानीयको के माग छ? के अहिले तपाईँ बस्नु भएको छ, छलफलमा के कुरा निस्क्यो?
कम्पनी स्थानीयको माग यो हो कि हामीलाई 6 लाइनको बाटो चाहियो भनेर मेन माग उनीहरू 6 लाइनको बाटो र बजार एरियामा अलिक प्रदूषण नबढोस् भनेर छिटो छिटो बनाइदिनु भनेर माग राखेको।
दर्शकबिन, हामी हेर्न सकिरहेका छौँ यो मार्ग तपाईँहरूको हो कि होइन? तपाईँहरूले लगाउनु भएको हो कि?
यो मलाई थाहा छैन अहिले।
यो मार्ग मलाई यो बताउनुहोस्, यो मार्ग उहाँहरूको एक आउनुहोस् तपाईँ, यो मार्ग कसले
उहाँहरूकै हो, उहाँहरूबाटै खटाइएका कर्मचारीहरूले लगाएको मार्ग हो यो।
यहाँ सुनौँ,
दुईवटा मान्छे दुई सी, अनि यो सी भयो।
सी भयो नि, उहाँहरूबाटै कर्मचारी आएर यहाँसम्म मार्किङ गरेको छ।
दशरथ ठाकुर ए भयो, त्यो छ नि त्यो दुर्गा मन्दिर सी भयो, बी भयो, यो सी भयो, अनि यो
यो मन्दिर के छ भने ठिक छ, हामीले त्यतिखेर
एउटा कुरा, यो मार्क लगाइसकेपछि सर, अब तपाईँ यो मार्क हेर्नुहोस्, मन्दिरमै लागेको छ, मन्दिरको अगाडि छौँ, तपाईँ आफ्नै छातीमा हात राखेर भन्नुहोस् यो मार्क तपाईँको कम्पनीको हो कि होइन?
यो मलाई कसरी थाहा हुन्छ अब एकछिन न,
यता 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 फर्क्यो। जसरी एबिसी स्थानीयलाई थाहा छ भने तपाईँलाई थाहा छैन?
होइन यो मलाई थाहा छैन अहिले,
र कुरा के आयो भने यो मन्दिर छ नि, यो मन्दिरमा पनि यति जाँदाखेरि पनि हामी यस ठाउँका बासिन्दाहरू सहर्ष खुसी साथ हामी यति मन्दिर जाँदा पनि हाम्रो धार्मिक आस्थामा चाहिँ आँच पर्दैन, हामीलाई विकास हुन्छ, हामीलाई केही फरक पर्दैन भनेर यति पनि चाहिँ हामी भत्काउन तयार छौँ।
होइन मैले
यस मौलीका बासिन्दाहरू यति मन्दिर जाँदाखेरि पनि हामी सहर्ष खुसी साथ चाहिँ हामीलाई विकास चाहियो भनेर हामी भनिरहेका छौँ।
मन्दिर जानुहोस् जानु, मलाई हाम्रो विकास हुनु यो बजारमा हाम्रो केही मतलब हामी पुजारी हो, हामी हजुर मन्दिरको
यहाँ हाम्रो आर्थिक बजेटबाट, बजारको लोकल बजेटबाट 10 लाखको
पुजारी हजुर।
यो मेरो पछाडिको जुन मन्दिर छ यो मन्दिरको पुजारी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ मन्दिर जाओस् तर विकास चाहिँ होस्।
होस् होस्, धेरै खुसीको कुरा हो यो, खुसीको कुरा हो यो हजुर।
यहाँ सुन्नु पत्रकार महोदय,
वडा अध्यक्षज्यू, त्यो तपाईँकै रोबरमा चिना लगाइएको हो,
हो लगाएको हो,
अब चाहिँ के गर्नुहुन्छ तपाईँ?
त्यसरी लगाइएको थियो। पछाडि गएर चाहिँ फेरि 75 यो 82 भयो होइन, 75मा लगाइयो क्या। अनि त्यहाँदेखि सबैजना आक्रोश, विवाद सुरु त्यहाँबाट भएको।
विवाद सुरु भयो।
पहिले 82मा लगाइएको थियो, 42 82,
बेरासीमा लगाएर भत्काइसकेपछि अनि फेरि उता 75मा गएपछि अनि आन्दोलन चर्केको हो यहाँको,
अनि त्यसपछि अनि 82मा त्यहाँ होटलसम्म चाहिँ 82मा भत्काइयो, त्यहाँबाट अरू भत्काइयो।
सबै भत्कायो नि पहिला 82मै।
अनि त्यसपछि 75मा सुरु गरेपछि अनि हाम्रो आन्दोलन सुरु भएको। अब हामीलाई साँच्चै नै हामीलाई चाहिँ हाम्रो बजार चाहिँ पछाडि पार्नै खोजिएको रहेछ भनेर हामीलाई चाहिँ महसुस भएर चाहिँ
अब चाहिँ अब यहाँका स्थानीयहरूले भन्दै हुनुहुन्छ यदि हाम्रो माग पुरा भएन भने सडक जाम गर्छु, चक्का जाम हुन्छ, यो मोलीबाट कुनै पनि गाडी आवत जावत हुँदैन। के गर्नुहुन्छ तपाईँ पनि जानुहुन्छ आन्दोलनमा?
अब यसको समस्याको समाधान त सम्बन्धित निकायले गर्नुपर्छ होइन। यो अब सधैँभरि बन्द आन्दोलन गरेर पनि हुँदैन, तर जनताभन्दा पछाडि हट्ने कुरा पनि म आउँदैन होइन। जनता छौँ र हामी छौँ, जनताभन्दा पछाडि हामी हटिँदैन।
भत्काइहाल्नु पर्यो, भत्काउँदैनौँ भने हामी गाडी लाएर भत्काउँछौँ भने। अनि त्यहाँबाट भत्काउन आँटिहाल्यो। अनि यी केटाहरूलाई बोलाएर सबैलाई गुहार गुहार भत्काइदिनुहोस्, मेरो नष्ट हुने भयो, म के गर्नु अब, यो त बिजोग भयो, जसरी भए पनि मेरो घर भत्काइदिनुहोस्, टिन काम लाग्छन्, टिन बिग्रिन्छन्, नष्ट हुने भयो, अब के गर्नु म भनेपछि हामी सबै उ गरेपछि अनि सबैले भएर झराम झुरुम पारेर भत्काए। अनि उतातिर पनि भत्काउँदै गए, बस पार्कहरू पनि बस्ने स्टोभहरू पनि सबै भत्काएर अनि भत्काउँदै लगेको। उहाँ पुर्याएपछि उनीहरूले के भने भनेदेखि आइपुगे। आएपछि त्यहाँ किल्ला गाडे, किल्ला गाडेपछि अनि भाइहरूले किन भत्काइस् यस्तो गरेर अहिले भत्काउने, हामीलाई सोधी खोजी गरेर भत्काउँथिस्, जबरजस्ती भत्काइस्, अनि त्यहाँबाट अहिले फेरि उ गर्न पाउँछस् तैँले, काम गर्दिनँ भन्न पाउँछस्, गर्नै पर्छ, यो नगरी हुँदैन। के भनेर भत्काएको? मैले भने 2-4 दिन सल्लाह गर्छौँ
अब तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँहरू के गर्नुहुन्छ?
हामीहरूलाई क्षतिपूर्ति दिनुपर्छ हाम्रो। अनि
पर्छ, यति नै बाटो आउँछ,
6 लाइनको बाटो चाहिन्छ।
लाइनको बाटो यति हुनुपर्छ हाम्रो।
यति नै बाटो आउँछ, 6 लाइनको बाटो आउँछ भनेदेखि अब बाटोमा पर्छ भने ठिक छ, होइन 4 लाइनको मात्रै बाटो हुन्छ र यो चाहिँ पर्दैन भनेदेखि हामीलाई क्षतिपूर्ति दिनुपर्छ।
यहाँ सुन्नु म भन्छु, यो होटल भनेपछि मौलीको उज्जवल जुन होटल छ, यो मेचीदेखि महाकालीसम्म चिनिने यो मौली ठाउँलाई होटल हो, यो मुरारी होटल।
अनि।
अनि यो होटललाई यसो पहिला भत्काइसकेपछि उता गरिसकेपछि सबै संरचना भत्काइसकेपछि बल्ल उनीहरूले फेरि चिनो अर्को लगाएपछि हामी आन्दोलनमा आएको मौली बजारवासी।
दर्शकबिन, साँच्ची नै यो ठाउँमा म बोलिरहँदा यहाँ नाक थुनेर बोल्नु परिरहेको अवस्था छ। यो जुन नाला हेरिरहेका छौँ, यहाँ हिजोसम्म नाला थियो, तर विकास गर्छु भनेर यो भत्काइएको छ ठेकेदार कम्पनीद्वारा। यो नाला भत्काइसकेपछि अर्को नाला बन्छ भनेर आश गरेका थिए मोहलीवासी, मोहलीका जनताले, यहाँका जनप्रतिनिधिले, तर यो नाला समयमा बन्न सकेको छैन। यतिसम्म मात्रै होइन दर्शकबिन, 6 लाइनको सडक बनाउँछु भनेर ठेकेदार कम्पनीले यहाँका स्थानीयलाई भनिरहेका थिए, तर जब सडकको योजना हेरियो त्यो सडकको योजनामा चार लाइनको बाटो मात्रै रहेको छ। यहाँका स्थानीयमा आक्रोश छ, कसैको व्यक्तिगत कारणले आक्रोश छैन, विकास सबैले चाहिरहेको छ, सबैले खोजिरहेको छ। तर यसरी 6 लाइनको सडक भन्दै जुन टहराहरू भत्काइएको छ, ती व्यक्तिहरूले अब क्षतिपूर्तिको माग गरिरहेका छन्। यदि 6 लाइनै बन्यो भने हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई 6 लाइनको सडक भए पुग्छ। तर यदि 4 लाइनको सडक चाहिन्छ, 4 लाइनको सडक बन्छ भने हामीलाई त्यो 6 लाइनको सडकको संरचना किन भत्काइयो भनेर यहाँको स्थानीयमा आक्रोश छ। हामी हेर्न सकिरहेका छौँ कञ्चनपुर इलाका प्रहरी कार्यालय कञ्चनपुरबाट इन्सपेक्टर साहबको टोली आइसकेको छ र प्रहरी प्रशासनहरूले ती चाइनिज ठेकेदारहरूको ट्रकहरू छुटाउन दबाब दिइरहेका छन् स्थानीयमाथि।